नमस्कार, गिगा इआरपीको भिडियो ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी एकाडेमिक मोडुलभित्र इक्जामिनेसनको पार्ट चाहिँ कसरी ह्यान्डल गर्ने यो गिगा सफ्टवेयरमा भनेर यो भिडियो ट्युटोरियल बनाउन गइरहेछौँ। तपाईहरुले यो एकाडेमिक मोडुलमा क्लिक गर्नु भएपछि चाहिँ यसमा भएको एक्टिभिटिजहरू यसरी देखिन्छ। इक्जामिनेसनको प्रोसेस स्टार्ट गर्नलाई चाहिँ सबभन्दा पहिला त हजुरहरूले सब्जेक्ट्सहरू नै सेटअप गर्नुपर्ने हुन्छ हैन। सब्जेक्टहरू सेटअप गर्नको लागि चाहिँ यहाँनेरि लेफ्ट साइडमा सब्जेक्ट भनेर छ। सब्जेक्टमा क्लिक गर्नुभयो भने चाहिँ यसरी लिस्ट देखिन्छ सुरुमा। यसमा हजुरले अलरेडी क्रिएट गर्नुभएको सब्जेक्टहरू चाहिँ यसरी देखिने भयो। अनि अब नयाँ सब्जेक्टहरू क्रिएट गर्नु पर्यो भने चाहिँ यहाँ एड न्यू भनेर छ, एड न्यूमा जाने। तपाईले सब्जेक्टको नाम टाइप गर्न सक्नुहुन्छ। सब्जेक्टको एउटा कोड पनि दिनुपर्ने हुन्छ। यो कोड जस्तो प्लस टूको सब्जेक्ट हो भने एनइबीले दिएको कोड राख्नु होला। अनि स्कुलको सब्जेक्ट हो भने चाहिँ तपाईले आफैले आफ्नै प्याटर्नमा कोड राख्न सक्नुहुन्छ। अनि क्लास सेलेक्ट गर्ने, अनि कुन सेमेस्टरमा यो सब्जेक्ट अप्लाई हुन्छ भनेर सेलेक्ट गर्नुपर्छ। स्कुलको प्रोग्राम हो भने यहाँ जेनरल भनेर एउटा मात्रै सेमेस्टर देखिन्छ। कलेजको प्रोग्राम हो भने चाहिँ फर्स्ट सेम, सेकेन्ड सेम त्यस्तै देखिन्छ। अनि यो सब्जेक्ट चाहिँ कम्पलसरी हो कि अप्सनल हो भनेर छुट्याउनु पर्ने हुन्छ। कम्पलसरी सब्जेक्ट हो भने चाहिँ कम्पलसरीमा टिक लगाउने, अप्सनल हो भने चाहिँ अप्सनलमा टिक लगाउने। अनि अर्को एउटा अप्सन चाहिँ यहाँ के छ भने apply separate credit for internal and external assessment भनेको छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईहरुले जुन मार्कसिटको फर्म्याट हुन्छ नि, मार्कसिटको फर्म्याट चाहिँ तपाईहरुको कस्तो छ, मानौ तपाईहरुको मार्कसिटमा चाहिँ सब्जेक्ट जुन एनइबीको फर्म्याटको मार्कसिट हुन्छ नि, त्यसमा चाहिँ मैले म्याथ भन्ने सब्जेक्ट भयो भने म्याथ भनेर टिएच भनेर हुन्छ। अनि त्यसपछिबाट फेरि म्याथ आइएन भनेर यसरी दुईटा लाइनमा एउटै सब्जेक्ट दुईटा देखिने टाइपको एनइबीको फर्म्याट जुन हुन्छ, यो फर्म्याटमा रिजल्ट निकाल्नु पर्ने छ भने चाहिँ सेपरेट क्रेडिट ट्रु गर्नु। होइन तपाईले म्याथ भनेर म्याथ भनेर मात्रै राख्नुहुन्छ अनि यतातिर थ्योरी प्र्याक्टिकल चाहिँ कोलुममा देखाउनुहुन्छ भने चाहिँ तपाईले एउटा मात्रै यो सेपरेट क्रेडिटमा अनटिक गर्नुहोला हैन। अनि सेपरेट क्रेडिटमा अनटिक गर्दाखेरि चाहिँ यो तलको अप्सन आउँदैन। यसमा चाहिँ तपाईले सब्जेक्टको क्रेडिट कति हो, मानौ यो सब्जेक्टको क्रेडिट चाहिँ 4 क्रेडिटको सब्जेक्ट हो भने 4 क्रेडिट भनेर राख्नु। अनि यो डिस्प्ले अर्डर भनेको चाहिँ हजुरले रिपोर्ट कार्ड प्रिन्ट गर्दाखेरि, त्यही मार्कसिटहरू ग्रेड सिट प्रिन्ट गर्दाखेरि चाहिँ कुन सब्जेक्ट माथि आउने कुन सब्जेक्ट तल आउने भन्ने कुरा चाहिँ यो डिस्प्ले अर्डरले काम गर्छ। हजुरले 1 नम्बर भनेर राख्नुभयो भने, डिस्प्ले अर्डर 1 राख्नुभयो भने चाहिँ त्यो सब्जेक्ट सबभन्दा टपमा आउँछ, 2 राख्नुभयो भने सेकेन्डमा आउँछ। त्यसरी यो अर्डर चाहिँ मेन्टेन गर्नुहोला। अनि सेपरेट क्रेडिटमा क्लिक गर्नुभयो भने चाहिँ हजुरको इन्टर्नल र एक्सटर्नल भनेर इन्टर्नल र एक्सटर्नलको पनि हजुरले यो क्रेडिट राख्नुपर्ने हुन्छ क्या। जस्तो मानौँ यो सब्जेक्टको क्रेडिट चाहिँ 4 हो, इन्टर्नलको क्रेडिट चाहिँ 1.25 हो, अनि एक्सटर्नलको क्रेडिट चाहिँ हजुरको 2.75 हो भने चाहिँ यसरी यो दुईटा जोडेर 4 हुनु पर्यो, यहाँ माथि राखेको बराबर। यसरी तपाईले एक्सटर्नल र इन्टर्नलको क्रेडिट पनि राख्न पाइन्छ। अनि सब्जेक्टको कोड पनि इन्टर्नलको कोड फरक छ, एक्सटर्नलको कोड फरक छ भने चाहिँ हजुरले इन्टर्नल र एक्सटर्नलको कोड पनि यसरी राख्न सक्नुहुन्छ। यति गरेर सेभ गर्नुभयो भने चाहिँ यो सब्जेक्ट क्रिएट हुन्छ। अब कहिलेकाहीँ सब्जेक्ट क्रिएट गर्दाखेरि स्पेलिङहरू मिस्टेक हुने त्यस्तो भयो, एडिट गर्नुपर्ने छ भने चाहिँ यहाँ एक्सनमा गएर एडिट भनेर क्लिक गर्नुभयो भने यहाँ गएर यसलाई एडिट पनि गर्न सक्नुहुन्छ है। एडिट गर्ने र एड गर्ने कुरा भयो। यो सब्जेक्टलाई हजुरले एक्सेलबाट इम्पोर्ट गर्न पनि सक्नुहुन्छ। यहाँ इम्पोर्ट सब्जेक्ट भनेर छ, यहाँ जाने अनि डाउनलोड स्याम्पल गर्नुहोला। डाउनलोड स्याम्पल गरिसकेपछि यो एक्सेलमा स्याम्पल डाउनलोड हुन्छ। यो स्याम्पल चाहिँ यसमा यो एक्सेलमा डाटा राखेर अनि यसलाई सिधै एकैचोटि सबै क्लासको सब्जेक्टहरू एकैचोटि इम्पोर्ट गर्न पनि सक्नुहुन्छ है। अनि अब यो चाहिँ सब्जेक्ट भयो। जस्तो अप्सनल सब्जेक्टको केसमा चाहिँ कस्तो हुन्छ भने हजुरहरूले जुन सब्जेक्ट चाहिँ अप्सनल छ त्यो सब्जेक्ट चाहिँ को विद्यार्थीले पढ्ने हो त्यो छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अप्सनल सब्जेक्ट अलोकेसनमा जाने। अनि मानौँ अब 9 क्लासमा चाहिँ तपाईको सब्जेक्टहरू यो दुईटा सब्जेक्ट चाहिँ अप्सनल छ भने यो दुईटा सब्जेक्ट देखिन्छ, सिधै सर्च गर्दा हुन्छ। अनि जस्तो यो सब्जेक्ट कसले, जस्तो दिवस जोशीले चाहिँ अप्सनल म्याथ पढ्दो रहेछ, यो दिपेश जोशीले चाहिँ फेरि पपुलेसन पढ्ने रहेछ भनेपछि उसले जुन सब्जेक्ट पढ्ने हो त्यो टिक लगाएर सेभ गर्नु पर्यो हजुरले है। अनि यो अप्सनल सब्जेक्ट अलोकेसनको कुरा भयो। अनि यसमा हामीले थिमेटिक इभ्यालुएसनको पनि कुरा छ हैन। थिमेटिक इभ्यालुएसन भनेको चाहिँ जुन क्लास 3 सम्म चाहिँ हजुरहरूले कन्टिन्युअस एसेसमेन्ट जुन हाम्रो यो करिकुलम अनुसार चाहिँ क्लास 3 सम्म चाहिँ कन्टिन्युअस एसेसमेन्ट गर्नुपर्ने भन्ने छ। त्यसको लागि चाहिँ यो सब्जेक्टको थिमहरू क्रिएट गर्ने कुराहरू चाहिँ यहाँनिर हुन्छ। सब्जेक्ट थिममा क्लिक गर्नुभयो भने कुन प्रोग्रामको त मानौँ युकेजीको तपाईले सर्च गर्नुभयो भने युकेजीको सब्जेक्टहरू यसरी आउँछ। अनि यो सब्जेक्टमा क्लिक गर्नुभयो भने अब यहाँबाट सब्जेक्टको थिम क्रिएट गर्न नि मिल्छ। अनि जस्तो मानौँ थिम 1 भनेर क्रिएट गर्नु होला। अनि यो थिमभित्र लर्निङ गोलहरू भनेर हुन्छ, त्यो लर्निङ गोलहरू पनि यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। यसको चाहिँ मार्क्स कति हो भनेर पनि क्रिएट गर्न सक्नुहुन्छ है। अब यो चाहिँ प्रायः जसोले धेरै क्लाइन्टहरूले चाहिँ युज गर्नुहुन्न। यदि तपाईलाई यो चाहिँदैन भने चाहिँ यो युज नगर्दा पनि हुन्छ। यसरी सब्जेक्ट र अप्सनल सब्जेक्ट अलोकेसन गर्ने अनि थिम क्रिएट गर्ने कुराहरू चाहिँ यहाँबाट भयो। त्यसपछि अब इक्जामिनेसन चाहिँ कसरी स्टार्ट गर्ने त भन्दाखेरि हजुरले सबैभन्दा पहिला चाहिँ एसेसमेन्ट क्याटेगोरी, यहाँ सेटअपभित्र एसेसमेन्ट क्याटेगोरी भनेर छ के। यो एसेसमेन्ट क्याटेगोरी चाहिँ एकचोटि मात्रै सेटअप गर्दा हुन्छ हैन, सधैँ गरिरहनु परेन, सुरुमा एकचोटि सेटअप गर्नु पर्यो। अब तपाईहरुको थ्योरी र प्र्याक्टिकल भनेर मात्रै मार्क्सहरू इन्ट्री गर्नुहुन्छ भने चाहिँ यहाँनिर यो के अरे एसेसमेन्ट क्याटेगोरी थ्योरी र प्र्याक्टिकल भनेर क्रिएट गर्दा नि भयो हैन। थ्योरी भनेर क्रिएट गर्नु पर्यो, थ्योरीलाई चाहिँ एक्सटर्नलमा राखिदिनु होला। यसको जुन पहिला देखिनु पर्यो त्यसको चाहिँ अर्डर 1 र 2 भनेर राखिदिनु। अनि होइन अब हाम्रो तपाईहरुले अरू क्याटेगोरीहरूमा पनि मार्क्सहरू दिनुहुन्छ स्टुडेन्टलाई हैन। जस्तो कि अहिले हामीले जुन अहिलेको इन्टर्नलको मार्क्सहरू चाहिँ विभिन्न क्याटेगोरी अनुसार जोडेर आएको हुन्छ नि त। जस्तो कि अटेन्डेन्समा तपाईले मार्किङ दिन मिल्यो, प्रोजेक्ट वर्क अथवा प्रोजेक्ट एन्ड क्लास वर्क भनेर मार्किङ दिन मिल्यो हैन। अनि त्यसपछिबाट अब पार्टिसिपेसन भनेर गर्न मिल्यो हैन। यो भनेको डिफ्रेन्ट टाइपको क्याटेगोरिजहरू छ र डिफ्रेन्ट टाइपको क्याटेगोरिजहरूमा तपाईले मार्क्सहरू इन्ट्री गर्नुहुन्छ र त्यही अनुसार रिपोर्ट कार्डहरू देखाउनुहुन्छ भने चाहिँ के के क्याटेगोरीमा इन्ट्री गर्नुहुन्छ त्यही क्याटेगोरी चाहिँ यहाँनिर तपाईले क्रिएट गर्न सक्नुहुन्छ। यो एसेसमेन्ट क्याटेगोरी भनेको चाहिँ थ्योरी र प्र्याक्टिकल मात्रै गर्नुहुन्छ भने थ्योरी र प्र्याक्टिकल मात्रै भनेर क्रिएट गर्नु। अरू यसरी यो प्रोजेक्ट एन्ड क्लास वर्क अथवा पार्टिसिपेसन भनेर फरक फरक क्याटेगोरीहरू राख्नुहुन्छ भने चाहिँ यसरी यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। अनि नेक्स्ट स्टेप भनेको चाहिँ अब यो एसेसमेन्ट क्याटेगोरी बनाइसक्नु भएपछि चाहिँ अब यो चाहिँ वान टाइम सेटअप भयो। अब रेगुलर हरेक इक्जाममा गर्नुपर्ने सेटअप चाहिँ के के छ त भन्दाखेरि पहिला सुरुमा चाहिँ तपाईले यो ग्रेडिङ पिरियड भनेर, यो ग्रेडिङ पिरियड भनेको चाहिँ टर्म के, जस्तो तपाईले फर्स्ट टर्म, सेकेन्ड टर्म कतिवटा टर्म लिनुहुन्छ त्यो टर्महरू चाहिँ यहाँबाट क्रिएट गर्ने हो। जस्तो इक्जाम्पलको लागि मैले मेरो अब अहिले चाहिँ सेकेन्ड टर्मको इक्जाम हुँदैछ भने चाहिँ मैले सेकेन्ड टर्म एक्जामिनेसन 2082 भनेर यसरी क्रिएट गर्न सक्छु हैन। अनि यो display name in report card भनेको छ, यो चाहिँ मार्कसिटमा रिपोर्ट कार्डमा चाहिँ यहाँ लेखेको टाइटल चाहिँ प्रिन्ट हुन्छ हैन। यो कुन इयरमा हो अनि इङ्ग्लिस इयर पनि यहाँ लेख्न सक्नुहुन्छ। अनि यो फर्स्ट सेकेन्ड टर्म एक्जामिनेसन चाहिँ कुन कुन क्लासको लागि हो त, यहाँ तपाईले मल्टिपल क्लास पनि एकैचोटि सेलेक्ट, जस्तो युकेजीको अनि एड रो गर्नुभयो भने चाहिँ अब फेरि 1 को पनि हैन, त्यसै गरी अब अझै सबै जस्तो सबै क्लासको लागि हो भने यसरी एड एड गर्दै हरेक क्लासको लागि हजुरले यो सेकेन्ड टर्म इक्जाम क्रिएट गर्न सक्नुहुन्छ। यति गरेर सेभ गर्नुभयो भने अब यो सेकेन्ड टर्म एक्जामिनेसन चाहिँ क्रिएट भयो। यो सबै क्लासको लागि, यो मैले सिलेक्ट गरेको तिनवटा क्लासको लागि क्रिएट भयो। अथवा तपाईँले एउटा एउटा गर्दै एउटा एउटा क्लासको मात्रै पनि गर्न सक्नुहुन्छ, एकैचोटिमा यसरी क्रिएट गर्न पनि सकिन्छ। अनि हाम्रो यसमा चाहिँ टिचरहरूले पनि मार्क्स इन्ट्री गर्न मिल्छ। हजुरले टिचरलाई लगइन दिनुभयो भने टिचरले आफ्नै लगइन युज गरेर आफैले मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। टिचरले मार्क्स इन्ट्री गर्दाखेरि चाहिँ लास्ट डेट कहिलेसम्म मार्क्स इन्ट्री गर्न पाउने त्यो डेडलाइन डेट चाहिँ यहाँ राखिदिनु भयो भने, जस्तो मैले मङ्सिर 15 भनेर राखेँ भने अब मङ्सिर 15 सम्म मात्रै उहाँले इन्ट्री गर्न पाउनुहुन्छ, 16देखि चाहिँ पाउनुहुन्न। त्यसको लागि यो डिफाइन गर्नुपर्ने छ भने यहाँ डिफाइन गरिदिनु, नत्र छैन भने यसलाई ब्ल्याङ्क छोड्दा नि हुन्छ। अनि अब तपाईँको रिजल्ट पनि भइसक्यो, सबै कुरा अब मार्कसिटहरू पनि बाँडिसक्नुभयो। अब एडमिनले पनि रिजल्ट चाहिँ एडिट गर्न नपाउने हो भने चाहिँ यो ब्लकमा टिक लगाइदिनु होला, नत्र यसमा टिक लगाउनु पर्दैन है। यसरी इक्जामको टर्म क्रिएट गर्ने, यो चाहिँ हरेक इक्जाममा गर्नु पर्यो। त्यसपछिबाट अर्को दुईटा काम गर्नुपर्ने हुन्छ इक्जाम कन्डक्ट गर्नको लागि। एउटा चाहिँ ग्रेडिङ पिरियड क्रिएट गर्ने, अर्को चाहिँ मिन म्याक्स सेटअप भन्ने छ। यो मिन म्याक्स सेटअप भनेको चाहिँ full marks pass marks setup भनेको जस्तै हो। अब अहिले स्कुलहरूमा चाहिँ पास र फेल नभन्ने भएको भएर, जस्तो स्टुडेन्टलाई फेल चाहिँ नभन्ने भएको चलन भएको भएर हामीले मिन म्याक्स भनेको हो। यसमा तपाईँले मानौ क्लास वानको सेकेन्ड टर्मको तपाईँले मिन म्याक्स सेटअप गर्ने हो भने यहाँ सेकेन्ड टर्म सेलेक्ट गरेर सर्च गर्नुभयो भने क्लास टूमा भएको के वानमा भएको सबै सब्जेक्ट यहाँनिर आउँछ। अनि अलरेडी राख्नु भएको छ भने यहाँ मार्क्स देखिन्छ, राख्नु भएको छैन भने देखिन्न। जस्तो अहिले यसमा चाहिँ थ्योरी र इन्टर्नल मात्रै रहेछ यो क्लासमा चाहिँ हैन। तपाईँले इङ्ग्लिसमा चाहिँ थ्योरीको फुल मार्क्स कति त, थ्योरीको फुल मार्क्स इङ्ग्लिसमा 75 अनि इन्टर्नलको चाहिँ 25। त्यसै गरी नेपालीमा पनि 75 अनि यो चाहिँ 25, अथवा अब साइन्समा चाहिँ 50 50 भनेर यसरी हरेक सब्जेक्टको फुल मार्क्स पास मार्क्स यहाँनिर राखेर सेभ गरिदिनु भयो भनेदेखि चाहिँ तपाईँको सेटअप रेडी हुन्छ। यति गरिसकेपछि चाहिँ हजुरले मार्क्सहरू इन्ट्री गर्नलाई पाउनुहुन्छ। मार्क्सहरू इन्ट्री गर्नको लागि चाहिँ यहाँ ग्रेड बुक भनेर छ। हामीले यसमा चाहिँ मार्क्स इन्ट्री गर्नको लागि चाहिँ यो ग्रेड बुक, यो सबभन्दा माथि यहाँ ग्रेड बुकमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ कुन क्लासको इन्ट्री गर्ने तपाईँले क्लास सेलेक्ट गर्नुपर्छ। मैले सेकेन्ड टर्मको इन्ट्री गर्दैछु, कुन सब्जेक्टको भने इङ्ग्लिस सब्जेक्टको भन्यो भने यसरी आउँछ। अनि उताबाट अघि हामीले राखेको फुल मार्क्स र पास मार्क्स यहाँनिर देखिने भयो। अनि यो विद्यार्थीले यो 50 रहेछ थ्योरीको फुल मार्क्स हैन, यो विद्यार्थीले ल मानौ 45 ल्यायो भने चाहिँ अब उसको यसको इक्विभ्यालेन्ट ग्रेड चाहिँ ए प्लस हुन्छ नि त। अनि 45 राख्ने बित्तिकै यो यसको इक्विभ्यालेन्ट ग्रेड चाहिँ आफै देखिन्छ कि। जस्तो तपाईँले 30 राख्नुभयो भने सी भयो, के 20 राख्नुभयो भने सी भयो, 10 राख्नुभयो भने एनजी भयो हैन। अनि त्यसपछिबाट यसरी अटोमेटिकल्ली देखिन्छ पनि। यसलाई चाहिँ तपाईँले ट्याबमा क्लिक गरेर अर्को ट्याबमा जान अर्को स्टुडेन्टकोमा जान सक्नुहुन्छ। ट्याबबाट स्विच हुन्छ। यसरी तल स्क्रोल गरेर सबै स्टुडेन्टको राखेर सेभ गरेपछि चाहिँ मार्क्स इन्ट्री भयो। यो चाहिँ हामीले एउटा मात्रै सब्जेक्टको इन्ट्री गऱ्यौँ हैन। अब तपाईँलाई होइन मलाई मल्टिपल सब्जेक्टको एकैचोटि इन्ट्री गर्न पायो भने सजिलो हुन्छ भन्ने लाग्छ भने चाहिँ यहाँ ग्रेड बुक मल्टिपल सब्जेक्ट भन्ने पनि छ कि, यसमा जानु होला। यो चाहिँ एडमिन युजरलाई चाहिँ युजफुल हुन्छ। जस्तो मैले क्लास 1 छाने, सेकेन्ड टर्म नै गरेँ। अब मल्टिपल सबै सब्जेक्टको एकैचोटि गर्ने हो भने सबै सब्जेक्ट एकैचोटि टिक लगाउनु, अथवा कुनै दुईवटा सब्जेक्ट ल नेपाली इङ्ग्लिस म्याथको मात्रै गर्छु भन्नुहुन्छ भने चाहिँ यो तिनवटा सब्जेक्ट क्लिक गर्ने अनि सर्च गर्दाखेरि चाहिँ अब यसरी आयो। यहाँ इङ्ग्लिस आयो पहिला, अनि त्यसपछि नेपाली आयो, अनि म्याथ आयो। यसमा सर र मार्क्स इन्ट्री गर्ने अनि लास्टमा गएर सेभ गर्ने। यो मार्क्स इन्ट्री गर्ने प्रोसेस सेम नै हुन्छ यो यसमा पनि उसमा पनि। यसरी तपाईँले मार्क्सहरू यहाँबाट इन्ट्री गर्न सक्नुहुन्छ। अनि एक्सेलमा बनाउनु भएको छ भने चाहिँ ग्रेड बुक मार्क्स इम्पोर्ट भन्ने पनि छ, एक्सेलबाट पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। यहाँ एक्सेलको फर्मेट यहाँबाट डाउनलोड गर्नुहोला। यहाँबाट डाउनलोड गरिसकेपछि चाहिँ यो फर्म्याट अनुसार मार्क्सहरू इन्ट्री गरेर एक्सेलबाट पनि सिधै इम्पोर्ट गर्न सकिन्छ है। यो थिमेटिक इभ्यालुएसनहरू गर्नुभएको छ भने चाहिँ यो थिमेटिकहरूको इन्ट्री यताबाट गर्ने हो। यसपछि अर्को कुरा चाहिँ हजुरले अब मार्क्स रिपोर्ट कार्डमा चाहिँ स्टुडेन्टलाई अटेन्डेन्सहरू पनि देखाउनु पर्छ भने चाहिँ अब अटेन्डेन्स देखाउनको लागि चाहिँ दुईटा अप्सन छ। एउटा चाहिँ डेली अटेन्डेन्स इन्ट्री गर्ने गर्नुभएको छ भने चाहिँ डेली अटेन्डेन्सबाट आफै पनि तान्छ। यदि डेली अटेन्डेन्स राख्नु भएको छैन भने चाहिँ यहाँ ग्रेडिङ पिरियड अटेन्डेन्स भनेर पनि छ कि, यो ग्रेडिङ पिरियड अटेन्डेन्समा जानुभयो भने हजुरले ब्याच सेलेक्ट गर्ने, कुन ब्याचको हो अनि कुन सेक्सनको हो, कुन टर्ममा, सेकेन्ड टर्ममा सर्च गर्नुभयो भने चाहिँ यसरी आउँछ। अनि टोटल डेज, अब यो सेकेन्ड टर्ममा चाहिँ कति दिन क्लास भएको थियो यहाँ माथि राख्नुभयो भने, जस्तो मानौँ 50 दिन क्लास भएको थियो भनेर यहाँ 50 राख्नुभयो भने चाहिँ टोटल डेज चाहिँ अटोमेटिकल्ली सबैको चेन्ज भयो, 50 भयो। अब को विद्यार्थी कति दिन प्रेजेन्ट थियो त 50मा, यो आदित्य जोशी चाहिँ 45 दिन प्रेजेन्ट थियो, यो अर्को चाहिँ 50 दिन छ, यो अर्को चाहिँ 20 दिन मात्रै छ भनेर यसरी तपाईँले यो ग्रेडिङ पिरियड अटेन्डेन्स पनि राख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ रिमार्क्सको कुराहरू, जस्तो तपाईँले मार्कसिटमा चाहिँ रिपोर्ट कार्डमा चाहिँ जस्तो विद्यार्थीको अब तपाईँले रिमार्क्सहरू पनि दिनुहुन्छ विद्यार्थीलाई भने चाहिँ रिमार्क्सको लागि चाहिँ यहाँ कस्टम रिमार्क्स भनेर छ। रिमार्क्सको विभिन्न खालको रिमार्क्सहरू राख्न मिल्छ। एउटा चाहिँ तपाईँले हरेक इन्डिभिजुअल स्टुडेन्टलाई क्लास टिचरले इन्डिभिजुअल्ली रिमार्क्स दिन नि मिल्छ। जस्तो क्लास टिचर रिमार्क्स भनेर छ, क्लास टिचर रिमार्क्समा गएर यहाँ क्लास 1 को सेकेन्ड टर्ममा भनेर सर्च गर्नुभयो भने चाहिँ यहाँ हरेक विद्यार्थीहरू यसरी देखिन्छ। अब यो विद्यार्थीलाई तपाईँले के रिमार्क्स लेख्ने त भनेर भेरी गुड अथवा यहाँ तपाईँले डिटेलमा सबै कुराहरू लेख्न पनि सक्नुहुन्छ। यो बक्सलाई यसरी तन्काउन पनि पाउनुहुन्छ हैन। यसरी इन्डिभिजुअल्ली रिमार्क्स दिन नि पाउनुहुन्छ एउटा चाहिँ। अर्को भनेको चाहिँ तपाईँले इन्डिभिजुअल्ली सब्जेक्ट वाइज पनि रिमार्क्स दिन सक्नुहुन्छ। जस्तो हरेक रिपोर्ट कार्डमा जुन यतापट्टि छेउमा चाहिँ हरेक सब्जेक्टको छुट्टा छुट्टै रिमार्क्स देखिनु पर्यो भने चाहिँ यहाँनिर सब्जेक्ट वाइज रिमार्क्स भनेर यसमा जाने, यो जस्तो इङ्ग्लिस सब्जेक्ट भनेर सेलेक्ट गर्नुभयो भने यो इङ्ग्लिस सब्जेक्टमा चाहिँ यो यसै यो रिमार्क्स इन्ट्री गर्ने कुराहरू सेम हो। यसरी रिमार्क्सहरू टाइप गरेर सेभ गर्नुभयो भने चाहिँ यो चाहिँ इङ्ग्लिस सब्जेक्टको लागि यो पनि रिपोर्ट कार्डमा देखाउन मिल्छ है। अर्को भनेको चाहिँ यो चाहिँ क्लास टिचरको रिमार्क्स भयो, यो सब्जेक्ट वाइज भयो। अर्को चाहिँ प्रिन्सिपलले पनि इन्डिभिजुअल्ली स्टुडेन्टलाई कमेन्ट गर्न मिल्छ कि। जस्तो तपाईँ प्रिन्सिपल हुनुहुन्छ भने हरेक विद्यार्थीलाई प्रिन्सिपल कमेन्ट्स भनेर पनि रिपोर्ट कार्डमा देखाउन मिल्छ। यदि त्यस्तो जरुरी छ भने चाहिँ तपाईँले यहाँ गएर प्रिन्सिपल युजरले चाहिँ यो यहाँ गएर रिमार्क्सहरू यसरी पनि राख्न सक्नुहुन्छ। यो चाहिँ कस्टम रिमार्क्स भयो। अब हजुरलाई जस्तो मानौँ यसरी इन्डिभिजुअल चाहिँ तपाईँले रिमार्क्स लेख्नुहुन्न, उनीहरूको जिपिएको आधारमा अथवा उनीहरूले ल्याएको पर्सेन्टेजको आधारमा अटोमेटिक रिमार्क्स आउनु पर्यो भन्नुहुन्छ भने चाहिँ त्यसको लागि कस्टम रिमार्क्स सेटअप भनेर छ। यसमा गएर तपाईँले एड गर्नुपर्ने हुन्छ। के को बेसिसमा ल्याउने त, जिपिएको बेसिसमा हो भने जिपिएको बेसिस भनिदिनु। अनि मिनिमम कति जिपिए ल्याउनेलाई, मिनिमम 4 जिपिए ल्याउनेलाई चाहिँ मिनिमम ल मानौँ 3.6 देखि 4 सम्म ल्याउनेलाई चाहिँ तपाईँले एक्सलेन्ट भन्नुभयो अरे हैन। त्यसै गरी अब 3.2 देखि अनि 3.59 सम्म ल्याउनेलाई चाहिँ तपाईँले भेरी गुड भन्नुभयो अरे भनेर यसरी एड एड गर्दै तपाईँले यो सेटअप गर्नुभयो भने चाहिँ अब यसले चाहिँ अटोमेटिकली तपाईँले इन्डिभिजुअल राख्नु परेन, अटोमेटिकल्ली रिमार्क्स तानिदिन्छ, इन्डिभिजुअल सेट गर्नै परेन है। यसरी कस्टम रिमार्क्सहरू पनि सेटअप गर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ हजुरले रिपोर्ट कार्डमा चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू जस्तो इसिए एक्टिभिटिजहरू पनि रिपोर्ट कार्डमा प्रिन्ट गर्ने गर्नुभएको छ भने चाहिँ यो इसिए टाइटलहरू पनि क्रिएट गर्न सक्नुहुन्छ। इसिए टाइटलमा चाहिँ जस्तो मानौँ डान्स, म्युजिक हैन, त्यस्तो टाइपको इसिए टाइटलहरू। इसिए टाइटलमा योभन्दा पहिला यसको ग्रेडिङ स्केल सेटअप गर्नुपर्ने रहेछ। सरी, इसिए ग्रेडिङ स्केल भनेर छ। इसिए ग्रेडिङ स्केलमा चाहिँ हजुरले यहाँ गएर एड गर्नुभयो भने चाहिँ यसको नाम जे दिन नि पाउनुभयो, इसिए ग्रेडिङ स्केल भनेर। यसको ग्रेड लेटर के हो, जस्तो तपाईले ABCD भनेर ग्रेडिङ गर्नुहुन्छ भने यो एचिभमेन्ट पोइन्ट भनेको चाहिँ यो र्याङ्क हाई, जस्तो ए भनेको 5 भयो भने अब बी भनेको 4 यसरी राख्न सक्नुहुन्छ। अनि सी भनेको चाहिँ 3 भनेर राख्न सक्नुहुन्छ हैन, डी भनेको 2 भनेर राख्न सक्नुभयो। अनि यसरी ग्रेडिङ स्केल सेटअप गर्ने। त्यसपछिबाट तपाईले इसिए ग्रेडिङको टाइटल पनि क्रिएट गर्न पाउनुहुन्छ। टाइटलमा चाहिँ मानौ डान्स सबभन्दा टपमा आउनु पर्यो भने अनि यो टाइटल चाहिँ कुन कुन क्लासलाई युज गर्ने त, सबै क्लास हो भने अल पनि सेलेक्ट गरिदिन पाउनुभयो। यसरी डान्स भनेर एउटा टाइटल क्रिएट भयो। अब अर्को टाइटल चाहिँ म्युजिक। म्युजिक चाहिँ तपाईले मानौ क्लास 8 लाई मात्रै गराउनुहुन्छ भने क्लास 8 भनेर सेलेक्ट गर्नु अनि सेभ गरिदिनु। यसरी इसिए टाइटल क्रिएट गर्ने। अनि यो इसिए टाइटलमा को स्टुडेन्टको कस्तो प्रोग्रेस छ भनेर ग्रेडिङ गर्नको लागि चाहिँ इसिए ग्रेड इन्ट्री भनेर छ। यसमा जानुभयो भने तपाईले क्लास 1 छान्नुभयो भने अब क्लास 1 मा चाहिँ कुन टाइटल त भन्दाखेरि डान्स मात्रै थियो भनेपछि यहाँ डान्स भनेर आउँछ। अब यो स्टुडेन्टको ग्रेड ए, यो स्टुडेन्टको बी, यो स्टुडेन्टको सी, यसको पनि ए, यसरी राख्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईले क्लास 8 सेलेक्ट गर्नुभयो भने चाहिँ फेरि के हुन्छ भने क्लास 8 मा त दुईटा थियो नि त, डान्स र म्युजिक हो। क्लास 8 मा चाहिँ अब डान्स र म्युजिक भनेर यसरी दुईटा आउने भयो। यसमा ए, यसमा चाहिँ बी, यसमा डी, यसमा बी भनेर यसरी इसिए ग्रेडहरू पनि इन्ट्री गर्न सक्नुहुन्छ। यति सबै भइसकेपछि चाहिँ अब तपाईले फाइनल रिजल्ट पब्लिस, जस्तो मार्कसिटहरू, रिपोर्ट कार्डहरू, लेजरहरू जेनेरेट गर्नको लागि चाहिँ रिजल्ट पब्लिस गर्नुपर्ने हुन्छ। रिजल्ट पब्लिसको लागि चाहिँ यहाँ पब्लिस रिजल्ट भनेर छ। पब्लिस रिजल्टमा जाने अनि यहाँ एड गर्ने। एड गरिसकेपछि अब तपाईले मानौ क्लास 1 को सेकेन्ड टर्म इक्जाम चाहिँ रिपोर्ट फर्म्याट के हो, तपाईले रिपोर्ट फर्म्याट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। रिपोर्ट फर्म्याट भनेको चाहिँ डिफ्रेन्ट टाइपको, जस्तो तपाईको 1 2 3 को एउटा फर्म्याट छ, 4 र 5 को अर्को छ, फेरि 6 देखि माथि अर्को छ, अथवा क्लासै पछि फरक फरक टाइपको टेम्प्लेट छ भने पनि त्यो पनि हाम्रो सिस्टममा सपोर्ट गर्छ। यसरी रिपोर्ट फर्म्याट सेलेक्ट गर्नु। रिपोर्ट फर्म्याट अनि रिजल्ट डेट कहिले हो, यहाँ राख्नु भएको डेट चाहिँ रिपोर्ट कार्डमा प्रिन्ट हुन्छ। स्टुडेन्टले रिपोर्ट कार्ड भ्यू गर्न पाउने कि नपाउने, पाउने भन्नुभयो भने चाहिँ उनीहरूले मोबाइल एपबाटै रिपोर्ट कार्ड हेर्न पाइन्छ। अनि यसमा चाहिँ फेच डेली, जस्तो उतापट्टि अघि हामीले ग्रेडिङ पिरियडको अटेन्डेन्सको कुरा गरेका थियौँ नि, हो त्यहाँबाट तपाईँले डेली अटेन्डेन्स इन्ट्री गर्ने गर्नुभएको छ भने चाहिँ डेली अटेन्डेन्सबाट उता इन्ट्री त्यो ग्रेडिङ पिरियड अटेन्डेन्स इन्ट्री गर्नु परेन, डेली अटेन्डेन्सबाट आफै तान्छ। अब यो सेकेन्ड टर्म भनेको चाहिँ कहिलेदेखि थियो त भन्दाखेरि साउन 1 गतेदेखि अनि तपाईको मानौ असोजको 31 गतेसम्म थियो भन्नुभयो भने साउन 1 देखि असोज 31 सम्मको अटेन्डेन्स चाहिँ जोडेर को को कति दिन प्रेजेन्ट भयो भनेर अटोमेटिकल्ली तान्छ हैन। यसरी यो सेभ गर्ने। सेभ गरिसकेपछि यहाँनिर रिजल्ट यहाँनिर यो लिस्टमा आउँछ। यो लिस्टमा आइसकेपछि यहाँ पब्लिस भनेर क्लिक गरिदिनु भयो भने चाहिँ अब यो रिजल्ट पब्लिस भयो। रिजल्ट पब्लिस भइसकेपछि हजुरले रिपोर्टहरू हेर्न पाउनुहुन्छ। रिपोर्ट हेर्नको लागि चाहिँ यहाँ एकाडेमिक रिपोर्ट्स भनेर छ, यो रिपोर्ट्समा क्लिक गर्नुहोला। अनि रिपोर्टमा चाहिँ जस्तो मानौँ अब तपाईले रिपोर्ट कार्ड प्रिन्ट गर्नु पर्यो भने चाहिँ यहाँनिर प्रिन्ट रिपोर्ट कार्ड भनेर छ हैन। यसमा चाहिँ प्रिन्ट रिपोर्ट कार्डमा जाने अनि यो ब्याच सेलेक्ट गर्ने, सेकेन्ड टर्म भनेर सेलेक्ट गर्नुहोला। अनि त्यसपछि एउटा सबैको प्रिन्ट गर्ने हो भने सबैलाई टिक लगाउने, एकजनाको मात्रै प्रिन्ट गर्ने हो भने चाहिँ यहाँबाट सिधै जेनेरेट गर्दा नि हुन्छ। अब होइन म कुनै पार्टिकुलर स्टुडेन्टको मात्रै प्रिन्ट गर्छु भन्नुहुन्छ भने यो मल्टिपल टिक लगाएर पनि यसरी प्रिन्ट गर्न सक्नुहुन्छ। यो प्रिन्टको चाहिँ यही फर्म्याट नै हजुरले राख्नु भएको छ भने त्यही आफैले राखेकै फर्मेट अनुसार यहाँ जेनेरेट हुन्छ। टेम्प्लेटहरू चाहिँ तपाईको अनुसारै कस्टमाइज गरिदिन्छौँ हामी, हैन। यसरी यहाँबाट रिपोर्ट कार्ड प्रिन्ट गर्न पनि सक्नुहुन्छ। अनि अब लेजरहरू जेनेरेट गर्नु पर्यो भने चाहिँ यहाँनिर मार्क्स लेजर भनेर छ। यो लेजरमा पनि हजुरले क्लास सेलेक्ट गर्ने अनि सर्च गर्नु। सर्च गरिसकेपछि यसरी यो इङ्ग्लिसमा जिपी भनेको ग्रेड पोइन्ट यति, ग्रेड यति, ग्रेड पोइन्ट यति, ग्रेड यति, अनि लास्टमा जानुभयो भने चाहिँ जिपिए कति, पर्सेन्ट कति, र्याङ्क कति सबै आउँछ। अब यहाँ विभिन्न अप्सन छ। जस्तो तपाईले यसलाई चाहिँ एग्रिगेट टर्म जस्तो मानौ category wise, theory practical wise हेर्नु पर्यो भने चाहिँ यहाँ क्याटेगोरी वाइज भन्नु। अब हरेक सब्जेक्टको थ्योरी, इन्टर्नल, फाइनल, साइन्सको थ्योरी, इन्टर्नल, फाइनल यसरी आउँछ। यसरी तपाईले गर्नुपर्छ। अब यही कुरालाई मार्क्समा हेर्नु पर्यो भने चाहिँ यहाँनिर मार्क्स भनेर सेलेक्ट गर्नु होला। यो चाहिँ मार्क्समा आयो। अब यसलाई तपाईले यहीँबाट प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यहाँ प्रिन्ट न्यू भनेर छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ यो लेजर पनि यसै गरी प्रिन्ट गर्न पनि पाउनुभयो। यहीँबाट सिधै प्रिन्ट हुन्छ। अर्को भनेको चाहिँ अब अरू टाइपको रिपोर्टहरू जस्तो हजुरले जस्तो रिजल्ट एनालाइसिसहरू हैन, जस्तो हामीले चाहिँ एआई पनि इन्टिग्रेट गरेका छौँ। जस्तो रिजल्ट एनालाइसिसमा जानुभयो भने त्यो रिजल्टहरू चाहिँ तपाईले एनालाइसिस गर्न पाउनुहुन्छ। एनालाइसिस गर्दाखेरि चाहिँ फर्स्ट टर्मको ओभरअल एभरेज जिपिए कति रहेछ, यो पास रेट कति रहेछ, कुन कुन सब्जेक्टमा जस्तो को को स्टुडेन्ट टपर हो भनेर यस्तो सबै एनालिटिक्सहरू पनि यहाँनिर पाउनुहुन्छ। जस्तो मेल चाहिँ कतिजना रहेछन्, फिमेल कतिजना रहेछन्, मेलको एभरेज जिपिए कति, फिमेलको कति हैन, अनि हाइएस्ट अब यो ल्याउने स्टुडेन्टको कति, लोएस्ट ल्याउनेको कति भनेर यो सबै कुराहरू चाहिँ यहाँबाट हजुरले एनालाइसिस गर्न पाउनुभयो। अनि यसमा यहाँ एआई एनालाइसिस भनेर पनि छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ यो एआईले यो रिजल्टलाई चाहिँ एआईले इन्टरप्रेट पनि गरिदिन्छ हैन। यसले एकछिन टाइम लाग्छ, यो एआईले यो रिजल्टलाई एनालाइज गरेर चाहिँ पर्फर्मेन्सहरू चाहिँ तपाईले कहाँ कहाँ सुधार गर्नुपर्ने छ, कुन कुन कुरा चाहिँ राम्रो छ यसले भनिदिन्छ एआईले हैन। यसरी यो अरू रिपोर्टहरू पनि छ। सब्जेक्ट वाइज एनालाइसिस हेर्नु पर्यो भने यहाँ भयो हैन। अनि फेल स्टुडेन्ट, कुन कुन स्टुडेन्ट चाहिँ को को कुन कुन सब्जेक्टमा फेल भए, को को स्टुडेन्ट चाहिँ अब कुन सब्जेक्टमा पास भए, त्यस्तो टाइपको एनालाइसिसहरू चाहिँ यहाँ फेल स्टुडेन्ट भन्नेमा पनि हुन्छ। यसरी हजुरहरूले रिपोर्टहरू आफैले एक्सप्लोर गर्न पनि सक्नुहुन्छ। यहाँ रिपोर्ट यो अटेन्डेन्सतिरको रिपोर्टहरू यहाँनिर छ हैन। अनि जस्तो यो मार्क्स कलेक्सन सिट भनेको चाहिँ जस्तो हजुरले मार्क्स इन्ट्री गर्दाखेरि इक्जाम भएपछि टिचरलाई फर्म जुन पेपर दिनुहुन्छ त्यो पेपर चाहिँ यहाँबाट प्रिन्ट गरेर पनि दिन सक्नुहुन्छ। मार्क्स इन्ट्री गर्नको लागि यहाँ क्लास सेलेक्ट गर्ने, त्यसै गरी सब्जेक्ट सेलेक्ट गर्ने अनि सर्च गर्नुभयो भने चाहिँ यो क्लासमा भएको सबै स्टुडेन्टहरू यसरी आउँछ। अनि यसमा चाहिँ थ्योरी र प्र्याक्टिकल, अब अरू क्याटेगोरी थियो भने अरू क्याटेगोरी पनि यहाँनिर देखिन्छ। यसलाई तपाईले प्रिन्ट गर्नुभयो भने चाहिँ यो चाहिँ मार्क्स स्लिप जस्तो भयो। यसलाई प्रिन्ट गरेर पनि तपाईले टिचरहरूलाई दिन सक्नुहुन्छ। अनि टिचरले यो फर्ममा यो प्रिन्टमा चाहिँ मार्क्स भरेर ल्याएर पनि बुझाउन सक्नुहुन्छ। यसरी हाम्रो एकाडेमिक पार्टमा इक्जामिनेसनको मोडुल चाहिँ लगभग यति नै हो। हजुरहरूलाई केही कन्फ्युजन छ, यो भिडियो हेरेर पनि केही कन्फ्युजनहरू छ, कुनै कुराहरूमा ऊ भएको छ भने चाहिँ हामीलाई तल डिस्क्रिप्सनमा लेखिएको कन्ट्याक्ट नम्बरहरू लेखेको छ हामीले, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मेसेज सेन्ड गर्न पनि सक्नुहुन्छ। हस्, आजको लागि यति नै। हस्, धन्यवाद।